हेर्नुहोस् त साथीहरू, हिन्दु धर्म गुरुले नेपालको राजनीतिक सम्बन्धी गर्नुभएको एक मन छुने कुरा एकचोटि तपाईँ पनि सुनिदिनुहोस् त है।
जसलाई यहाँका धर्मग्रन्थको बारेमा थाहा छैन अनि उनै के गर्दै हिँडेका छन् भने शिवको थर यो, रामको थर यो, राम यहाँ जन्मे, शिव यहाँ जन्मे अथवा शिव यहाँ जन्मे भन्ने अधिकार उनलाई छैन। धर्मको व्याख्या तपाईँहरूले गरिदिइरहनु पर्दैन। तपाईँहरूको राजनीति गर्नु छ भने गर्नुहोस्। तपाईँले गरेको राजनीति हामीले देखेका छौँ। तपाईँले गरेको राजनीतिले, तपाईँले बसेको 14 वर्ष बसेको जेलले, तपाईँले गरेको सङ्घर्षले, तपाईँले मारेका मान्छेले, तपाईँले जति गर्नु पनि 10 वर्ष लड्नु भन्नुभयो, 10 वर्ष आफ्ना आफन्तलाई मार्नुभयो, त्यसले उपलब्धि के दियो? अहिले मान्छे राम्रोसँग रातभरि सुत्न सकेका छैन, राम्रोसँग निदाउन सकेका छैन, आफ्ना परिवार आफूसँग छैनन्। तपाईँले गरेको सङ्घर्ष, तपाईँले गरेको जेलले, तपाईँले गरेको अत्याचारले यदि सुख दिन्थ्यो भने त हामी सुखी हुनुपर्ने हो नि। हरेक घरबाट एक एक मान्छे विदेश छन्। हरेक घर, हरेक परिवार एक ठाउँमा छैन। हामीले गाउँमा विकास हुन्छ भनेर सङ्घर्ष गरायौँ। गाउँमा तपाईँले बाटो पुर्याउने नाउँमा पुर्याउनु भयो, तर गाउँमा को छ? गाउँ सबै रित्तो छ। तपाईँले चलाएको द्वन्द्वले गाउँ खाली छ। तपाईँले चलाएको द्वन्द्वले हरेक मान्छेको मन खाली छ। मन रित्याउने काम, गाउँ रित्याउने काम, देश रित्याउने काम, समाज रित्याउने काम, सभ्यता रित्याउने काम, संस्कृति सिद्ध्याउने काम तपाईँले गर्नुभयो।